साथीहरू, आज चाहिँ म तपाईहरुलाई हाम्रो एन्ड्रोइड मोबाइलबाट पिक्सआर्टको माध्यमबाट हामीले लोगो कसरी बनाउन सकिन्छ त भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो पिक्सआर्ट यदि तपाईहरुसँग छैन भने प्ले स्टोरमा गएर पिक्सआर्ट लेख्नु होला। पिक्सआर्ट लेखिसकेपछि अटोमेटिक पिक्सआर्टहरू आउनेछ र तपाईहरुले डाउनलोड गर्नु होला। मैले चाहिँ डाउनलोड गरिसके भएर मैले ओपन गरिसकेको छु। र मानिलिउँ हामीसँग नयाँ लोगोको लागि त इन्डियामा कहाँ भन्थ्यो, क्यानाडा कि खै कहाँ छ अरे त्यो मलाई थाहा छैन। र मलेसियाको लागि चाहिँ क्यामेरा आइल्यान्ड भन्ने ठाउँमा रहेको छ। र यो पुरानो लोगो मलाई हाम्रो नेपाल अनलाइन राेधिघरबाट 74 सालमा दिएर रहेछ। यसैलाई म तपाईहरुलाई यसलाई अब हामीले हाम्रो राेधिघरको नाम लाउनु पर्ने न्यू बनाउनको लागि चाहिँ कसरी बनाउने त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा त हामीले यो नाम मेट्नुपर्ने हुन्छ। लोक गायक कमल लिम्बू लेखेको छ। यसलाई मेट्नुको लागि यहाँ टेक्स्टमा क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँ यसले मेट्छ मेट्दैन है। यसले झन्डै झन्डै मेट्ला जस्तो त छ। यतिको भयो भने त भयो। यहाँबाट कलर बदल्नु, कलर कुन यसलाई ठिक हुन्छ त? यो पनि मिलेन, यो मिल्यो, यही राखौँ, यो मिल्यो। यति गरिसकेपछि सेभ गरौँ हामी। सेभ गरिसकेपछि यहाँ डार्क छ, यहाँ कलर अघिकै चेन्ज गर्नु होला, रातो। कुन चाहिँ हो त अघिको कलर? यो जस्तो छ। यसलाई ठुलो गरौँ र कहाँनिर हामीले यसरी मेटाउनु होला। यो कलर मिलेन, यो कलर पनि मिलेन भने यो गाडी छ, यसैलाई मेटाउँछ र यो मेटाएर त्यसैलाई तान्नु होला अघिकोलाई। टाइम लाग्छ भनेर मैले यहाँ छोटकरीमा देखाउन गइरहेको थिएँ। यहाँ टेक्स्टमा जानु होला फेरि पनि। कहाँ गयो अहिले गरेको? टेक्स्टमा जानु होला। टेक्स्टमा गइसकेपछि यसैले ल्याउनु होला, यसैले मेट्नेछ। अघिकै कलर ल्याउनु होला। अघिको कलर कुन हो? यो हो। ल मेटिसकेको छ। अब यहाँ सेभ गर्नु होला यसरी। र माथि हाम्रो नेपाल अनलाइन राेधिघर भाग दुई लेखेको छ। यसलाई मेटाउनुको लागि चाहिँ के गर्ने त हामीले? यसै जुनै पनि एउटा पिक्चर लिएर गर्न सक्नुहुन्छ। यहाँ गएर कस्तो खाल यहाँ छ त, गोलो पनि बनाउन सक्नुहुन्छ। यसलाई यो अलिक मिल्दैन होला, गोलै राखिदिउँ है हामी। र रोदीको नाम यसरी मेटाउनु होला। यो एक्जाम्पल मात्र रहेको छ, मजाले मिलाउनु होला। र यति गरिसकेपछि अर्को पनि एउटा ल्याउनु होला यसले, यहाँ यो नाम लेख्नको लागि। अर्को कुन ल्याउने त, के पो छ नि त, यो तान, यसलाई पनि गोलै गर्नु होला। यो एक्जाम्पल मात्र रहेको छ, यो जस्तो हुन्छ हुन्छ है। र यसलाई यहाँ बिचमा राख्नु होला। र यति गरिसकेपछि हामी सेभ गर्छौँ र हामी नाम लेख्छौँ। यहाँ टेक्स्टमा जानु होला। यहाँ गइसकेपछि यहाँ मैले लेखेको छु लोगो मेकर कमल लिम्बू। यसलाई यहाँ ब्यान गर्नु होला। यहाँ छ, यसलाई सानो बनाउनु होला यसरी ठिक्कसँगले। यो त राख्नु तपाईँहरूलाई थाहा छ होला। र यसलाई यसै गरी राख्नु होला। यहाँ कलरमा जानु होला। कलर कुन राख्ने हो, पहिले यो बढाउनु होला। यसलाई कालै राखिदिन्छु म एकछिन। यति भइसकेपछि टेक्स्टमै जानु होला। रोदीको नाम लेख्नु होला। तपाईँहरूको रोदी के छ? हामी सबैको साझा अनलाइन राेधिघर म यही राखिदिन्छु। पेनमा जानु होला। यसलाई माथिबाट तपाईँहरूलाई यो एक्जाम्पल मात्रै दिइरहेको छु, तपाईँहरूले राम्रोसँग मिलाउनु होला। यो भिडियो मेरो लामो हुने भयो, त्यस कारणले यहाँ अझ कलर बढाउनु होला। कलर यहाँबाट चुज गर्नु होला, कुन उचित हुन्छ। यो ठिक छ, यसैलाई म राख्छु। र यति भइसकेपछि फेरि यहाँ टेक्स्टमा जानु होला। यहाँ गएर मैले लेखेको छु कला र कलाको सम्मान हाम्रो अभियान छ। यसलाई पनि ब्यान्डमा जानु होला। यही तरिकाले बनाउनु होला। ल अझ बिचमा पार्नु होला। यो मेरो भिडियो लामो हुने भएको कारणले मैले एक्जाम्पल मात्र दिइरहेको छु। यसलाई यस्तै कलर राखे पनि भयो तपाईँहरूले। म यसलाई यतिकै छोड्छु र यतिकैमा हामी सेभ गर्छौँ र फोटो राख्छु म। मेरो कुन राखौँ, यो मेरै रहेछ। र यहाँ गएर फोटोलाई यसरी लिनु होला। क्लिक गर्नु होला। फोटो राख्नु त तपाईँहरूलाई आउँछ नि। त्यो भइसकेपछि यहाँ फोटो राख्नु होला यसरी। र यति राखेपछि लोगो भइसक्यो। यहाँ तपाईँहरूले 2074 छ, 2075 बनाउनु पनि सक्नुहुन्छ। यो मायाको चिन्ह मेटाउनु पनि सक्नुहुन्छ। भिडियो लामो हुने भएको कारणले आजको लागि भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्समा राखिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला भिडियोलाई। हस् त साथीहरू, आजको लागि यति नै।